धनगढी प्रिमियर लिग (डिपिएल) को तेस्रो संस्करण आजदेखि सुरु भएको छ। धनगढीको फाप्ला मैदानमा बिहान ९ बजे सुरु भएको पहिलो खेलमा घरेलु टोली धनगढी स्टार्स र काठमाडौं गोल्डेन्सले प्रतिस्पर्धा गर्दैछन्। दोस्रो खेलमा महेन्द्रनगर युनाइटेट र रुपन्देही च्यालेन्ज बीच हुनेछ। यो प्रतियोगितामा विजेता टोलीले ३० लाख नगद पुरस्कार, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यसै उपविजेता तेस्रोले चौथो हुने टोलीले क्रमशः १२ लाख, ४ लाख र २ लाख नगद पुरस्कार, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै प्रतियोगिताको गोल्ड स्टार मोस्ट भ्यालुएबल प्लेयरलाई गोल्ड स्टार सुनको जुत्ता पाउनेछन्। प्रत्येक खेलका Nabil bank man of the म्याचलाई १५,०००, man of the series, best batsman र बेस्ट बलरलाई समेत उचित पुरस्कारको व्यवस्था गरिएको छ। खेल शनिबारबाट सुरु हुने भनिएको भए पनि खराब मौसमका कारण २ दिन ढिला सुरु भएको हो। खेल आगामी फागुन ११ गतेसम्म चल्ने भएको छ।